तपाईको एक्स पार्टनर 1 महिना या 2 महिना भित्रमा तपाईको जीवनमा फेरि वापस आउँछ। यदि तपाईले यो उपायलाई फलो गर्नुभयो भने जसको जीवनमा यस्तो भएको छ, जसलाई निकै नै यो कुराले सताइरहेको छ, जसलाई यो चाहना छ त्यो व्यक्ति फेरि वापस आओस् भन्ने यदि त्यस्तो सोचिरहनु भएको छ भने मैले यस्तो उपाय दिएँ भने पक्कै पनि तपाईहरू निकै नै खुसी हुन सक्नुहुन्छ। पक्कै पनि तपाईलाई लाग्छ त्यो व्यक्ति आओस् भन्ने, राम्रो भइदियोस्, एकदमै राम्रो भइदियोस्, पहिलाको जस्तै गरिदियोस् भन्ने कहीँ न कहीँ तपाईको मनमा त्यो कुराहरू लाग्न सक्छ, तपाईहरूलाई एकदमै खुसी मिल्न सक्छ त्यो कुराले। तर यहाँ नजिक मैले त्यस्तो हुँदै हुँदैन, त्यो बकवास कुरा हो, त्यो व्यक्ति आउँदैन, त्यो व्यक्ति नआओस् नै भन्यो भने अथवा त्यो व्यक्तिलाई अब बिर्सनु भन्यो भने तपाईलाई कहीँ न कहीँ अलिकति नराम्रो लाग्न सक्छ। सो यो भिडियोमा म तपाईलाई बताउने छु कि त्यो साँच्चीकै त्यो व्यक्ति वापस आउन सक्छ, कि साँच्चीकै त्यो व्यक्तिलाई हामी फेरि वापस पाउन सकिन्छ, साँच्चीकै त्यो व्यक्ति आइदियो भने राम्रो होला त भन्ने विषयमा म आज यो भिडियोमा कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिएर चाहिँ जानुहोला, प्लिज है, सब्सक्राइब चाहिँ गरिदिनु होला। सो भिडियोलाई सुरु गरौँ। यदि तपाईको जीवनमा तपाईले चाहिरहनु भएको छ, तपाईको जीवनमा यो सिचुएसन घटेको छ, तपाईलाई कसैले धोका दियो, छोडेर गयो, तपाईले एकदमै माया गरेको मान्छेले र तपाई चाहिरहनु भएको छ त्यो मान्छे फेरि वापस आओस्, आओस् नै, फेरि राम्रो भइदियोस्, एकदमै राम्रो गरोस् भन्ने यदि चाहिरहनु भएको छ भने पक्कै पनि मैले तपाईलाई यो उपाय दिएँ भने त्यो व्यक्ति 1 या 2 महिनाभित्रमा वापस आउँछ भन्ने कुरा भन्यो भने तपाई खुसी त हुनुहुन्छ नि, पक्कै पनि खुसी हुन सक्नुहुन्छ। तर आउँदैन भन्यो भने पक्कै दुखी हुन सक्नुहुन्छ। तर मैले एकदमै दुर्भाग्यवश यो कुरा भन्न म बाध्य छु कि मैले त्यस्तो कुनै पनि उपाय दिन तपाईलाई चाहेको होइन। किन उपाय दिन चाहेको होइन यो पनि म भन्नेछु। त्यस्तो विषयमा म उपाय कसैलाई पनि दिन्न, यस्तो गरेर चाहिँ त्यो व्यक्ति आउँछ भन्ने। किन भन्नु न, किन भन्दाखेरि चाहिँ यो विषयमा म तपाईलाई एकदम मजाले भन्छु है। किन भन्दाखेरि जसले तपाईलाई छोडेर जान्छ नि, कतिपय व्यक्तिहरू मैले धेरैजनाको जीवनमा देखेको छु, यानि कि धेरैजनाको साइकोलोजी, यानि कि यो रिसर्चले पनि बताउँछ, कतिपय व्यक्तिले तपाईलाई छोडेर जान्छ भनेपछि त्यो व्यक्तिले आजको आज तपाईलाई प्लानिङ गरेर जाँदैन, आजको आज उसले निर्णय बनायो अनि तपाईलाई छोड्ने निर्णय गर्यो अनि जाँदैन त्यसरी, किनकि त्यो व्यक्तिलाई पनि त्यति सजिलो हुँदैन आजको आज छोडेर जान, उसको पनि एट्याचमेन्ट बनिएको हुन्छ। जबसम्म अरूतिर एट्याचमेन्ट सिफ्ट हुँदैन तबसम्म त्यो व्यक्तिलाई पनि त गाह्रो हुन्छ। हो, कतिपयको सडनली हुन्छ त्यस्तो, कतिपयलाई कुनै कुराले चित्त बुझ्दैन र ब्रेकअप भनिदिन्छ। तपाईँले विचार गर्नुभएको होला, सायद एक्सपिरियन्स पनि गर्नुभएको होला, कतिपय त्यस्तो सडनली भएकोमा एक दिन या 2 दिनमा फेरि त्यो व्यक्ति फेरि आउँछ, वापस आउँछ, फोन गर्छ तपाईँलाई। त्यो ब्रेकअप हुँदैन, त्यो भनेको एउटा सामान्य झगडाको रूपमा हेर्न सकिन्छ। तर जब साँच्चीकै ट्रुली ब्रेकअप हुन्छ नि, साँच्चीकै डिसिजन लिन्छ नि, त्यो भनेको सडनली लिने ब्रेकअप होइन, त्यो भनेको लामो समयदेखिको प्लानिङ हुन्छ मान्छेको, त्यो भनेको एउटा इमोसनल एट्याचमेन्ट अरूतिर सिफ्ट गरिसकेको हुन्छ। सो यसमा तपाईँले कुनै पनि कोसिस गरेर त्यो व्यक्तिको मन बनाइहाल्नु भयो भने पनि, यानि कि तपाईँले एट्र्याक्सन गराइहाल्नु भयो भने पनि आफूतिर केही त्यस्तो गरेर सो त्यो आयो त्यो व्यक्ति भने पनि तपाईँलाई के फाइदा? जहाँ त्यो चाहना मरिसकेको छ, जहाँ तपाईँप्रति इन्ट्रेस्ट छैन, जहाँ त्यो व्यक्तिले प्लानिङ गरिसकेको छ, योजना गरिसकेको छ, जहाँ मन बनाइसकेको छ, उसको मन भरिसकेको छ भने फेरि पनि तपाईँले आकर्षित गराएर पाइहाल्नु भयो भने चाहिँ तपाईँले के चाहिँ पाउनुहुन्छ? बरु म तपाईँलाई यहाँ नजिक यो उपाय दिन्छु कि तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ, सम्हाल्नुहोस् आफूलाई भनेर म उपाय दिन्छु। अर्को भिडियोमा बरु मुभ अन कसरी हुने राम्रोसँगले डिटेल्समा पनि म भन्छु तपाईँलाई। तर यसमा म के भन्छु भन्दाखेरि जो व्यक्तिले तपाईँलाई छोडेर गयो, जो व्यक्तिले जान चाहन्छ, जो व्यक्तिले मन बनाइसकेको छ, जो व्यक्तिले प्लानिङ गरिसकेको छ या अरूतिर एट्याचमेन्ट सिफ्ट गरिसकेको छ भने त्यो व्यक्तिलाई फेरि आकर्षित गराएर त्यो केही कामको हुँदैन। किनकि म के भन्छु भन्दाखेरि कागजको नाउँ जुन हुन्छ नि त्यो पानीमा तैरिन्छ क्या, तर कति समयको लागि त्यो पत्तो हुँदैन नि, पानीमा फेरि गल्छ नि, त्यो च्यातिन्छ नि। सो एउटा जबरजस्तीले बनाएको सम्बन्ध पनि त्यस्तै नै हुन्छ। तपाईँले कसैलाई जबरजस्ती आफूतिर आकर्षित गराउनु भयो, ल्याउनु भयो, फेरि आफ्नो बनाउनु भयो भने पनि त्यो व्यक्ति त्यस्तो हुँदैन। किनकि यसमा सिम्पल साइकोलोजीलाई बुझ्नुहोस्, कस्तो भन्दाखेरि कुनै व्यक्तिले यदि तपाईँलाई छोडेर जाने प्लानिङ गरिसकेको छ भने धेरै कोसिस गरेको हुन्छ, धेरै मनबाट निकाल्न खोजेको हुन्छ। यदि साँच्चीकै ट्रुली उसमा पनि त्यो एट्याचमेन्ट तपाईँमा जस्तो थियो भने, उसले टाइम पास गरिरहेको थिएन भने, कुनै समय तपाईँलाई आफ्नो मानेको थियो भने, त्यस्तो थियो भने पक्कै पनि उसलाई पनि त्यो धेरै समय लागेको हुन्छ त्यो एट्याचमेन्टलाई रिमुभ गर्नको लागि, आफूले आफूलाई त्यो मन बनाउनको लागि, मन भराउनको लागि। सो त्यस्तो भइसकेपछि, कसैको मन भरिसकेपछि के तपाईँ चाहनुहुन्छ त्यस्तो व्यक्तिलाई आफूतिर फेरि आकर्षित गर्ने, आफ्नो जीवनमा फेरि ल्याउने? के फाइदा? उसले त तपाईँलाई यदि आइहाल्यो भने पनि तपाईँलाई टेर्दैन, तपाईँको जति पनि भ्यालु छ नि त्यो पहिला बनेको त्यो भ्यालु नै दिँदैन तपाईँलाई, पक्का म यो ग्यारेन्टी दिन्छु।
र कतिपयको हुन्छ, हुँदैन पनि भन्ने होइन, फेरि एक्स वापस आएर राम्रो पनि हुन्छ, तर त्यो एकदमै रेयर हुन्छ क्या, त्यस्तो एकदमै रेयर हुन्छ, तर सबैको हुँदैन। किनकि जो जान्छ त्यो जान्छ जान्छ, त्यो व्यक्तिले पहिले नै योजना बनाइसकेको हुन्छ, उसको मन भरिसकेको हुन्छ। त्यस्तो व्यक्तिलाई वापस नल्याउनुहोस्, त्यस्तो व्यक्तिलाई कोसिस पनि नगर्नुहोस्। तपाईँले आफ्नो जीवनमा अब ध्यान दिनुहोस्। यो समयमा तपाईँलाई लाग्छ गाह्रो हुन्छ, आओस् भन्ने लाग्छ, त्यो व्यक्ति नै आइदियोस् भने राम्रो हुन्छ जस्तो लाग्छ। तपाईँलाई यो पनि लाग्छ त्यो व्यक्ति आओस्, पहिलाको जस्तो गरोस्, पहिलाको जस्तो भइदियोस्। पहिलाको जस्तो हुँदैन। यदि पहिलाको जस्तो हुन्थ्यो भने तपाईँलाई छोडेर जाँदैन थियो। उसलाई पहिलाको जस्तै तपाईँको भ्यालु हुन्थ्यो भने, तपाईँ चाहिएको हुन्थ्यो भने त्यो व्यक्ति बदलिँदैन थियो। ऊ बदलिसक्यो, अब पहिलाको जस्तो हुँदैन। मान्छे चेन्ज भइसक्यो, हिजो अस्ति जस्तो थियो त्यस्तो हुँदैन। यो कुरालाई मान्नुहोस्, यो रियालिटीलाई एक्सेप्ट गर्नुहोस्। सो तपाईँ बरु आफ्नो जीवनमा अगाडि बढ्नुहोस्, तर त्यो व्यक्तिलाई ल्याउने कोसिसमा चाहिँ नबस्नुहोस्, आउँछ भन्ने कोसिसमा नबस्नुहोस्। यस्ता यो जथाभावी कुराहरू सुनेर हुन्छ भनेर त्यो उपायलाई अपनाउन नखोज्नुहोस्, किनकि म यसमा सल्लाह नै दिन्न। कतिपयको जीवनमा भएको होला, त्यो अलग कुरा हो, फेरि यहाँ भएको छैन पनि म भन्दिनँ। तर चाहना मरिसकेको छ भने त्यो जबरजस्ती गरेर त्यो आफू चाहिँ एकदमै त्यो सम्बन्धमा नि गिरेर बस्नुपर्छ क्या, आफ्नो सेल्फ रेस्पेक्टलाई डाउन गरेर, आफ्नो भ्यालुलाई कम गरेर। किनकि त्यसरी बनाएको सम्बन्ध कस्तो हुन्छ भन्दा त्यो एकलौटी त्यो व्यक्तिमा नै त्यो चाबी हुन्छ क्या, उसले नै कन्ट्रोल गर्न खोज्छ। सो तपाईँ त्यो कन्ट्रोलमा नरहनुहोस् क्या। सम्बन्ध भनेको एउटा कस्तो हुनुपर्छ भन्दाखेरि दुवैजनाको भ्यालु उत्तिकै हुन जरुरी छ, दुवैजनाको तर्फबाट चलोस्, दुवैजनाले चलाउन सकियोस्। एकजनाले एकजनाको हातमा चाबी नभइदियोस्, एकजनाले जे भनेको पनि हुने अर्कोले नहुने, त्यस्तो नहोस्। सम्बन्धमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। सो त्यो हुन जरुरी छ। सो तपाईँ त्यस्तो चाहनुहुन्छ भने केही समय कुर्नुहोस्, केही समय आफूले आफूलाई सम्हाल्नुहोस्, एकदमै धैर्यता राख्नुहोस्, यो दिमागबाट निकाल्नुहोस् र आफ्नो जीवनमा ध्यान दिनुहोस्। त्योभन्दा राम्रो व्यक्ति आउँछ, जे भयो त्यो राम्रोको लागि भयो, किनकि युनिभर्सले तपाईँको लागि त्योभन्दा राम्रो व्यक्ति नै मिलाइदिन खोजेको। यो त्यत्तिकै हुँदैन क्या। म यही भन्छु, आध्यात्मिकतामा के भन्छ थाहा छ तपाईँलाई? जब केही हुन्छ नि हाम्रो जीवनमा, कुनै घटनाहरू घट्छ नि, एक्चुअलीमा हाम्रो आत्माले नि पहिला नै सम्झौता गरेको हुन्छ यस्ता कुराहरूमा। त्यो हुन जरुरी हुन्छ, किनकि हाम्रो विकासको लागि, हाम्रो व्यक्तिगत विकासको लागि। सो त्यो भएर छाड्छ र त्यो कारणले नै तपाईँको जीवनमा यो भएको हो। तपाईँलाई त्यो व्यक्ति मिल्यो, फेरि छुट्यो, तपाईँलाई एकदमै फेरि राम्रो मिल्न या तपाईँलाई जिन्दगीमा फेरि अझ इम्प्रुभ गरेर अगाडि बढाउनको लागि भएको। धैर्यता राख्नुहोस्, जिन्दगीमा अगाडि बढ्नुहोस्, तर त्यो सोचेर चाहिँ नबस्नु, आफ्नो लाइफमा चाहिँ ध्यान दिनुहोस् है। आफ्नो आमा बाउ छन्, सास चलिरहेको छ, केही भएको छैन, तपाईँको जीवन त्यति धेरै खराब भएको छैन, त्यो एउटा व्यक्ति जानुमा नै छोडिदिनुहोस्, त्यो कुरालाई सोच्दै नसोच्नुहोस्। मेरो जीवनमा पनि यस्तो भएको छ, मैले पनि अनुभव गरेर भनेको। म आज अगाडि बढ्दैछु त खोइ मलाई केही भएको छैन, म पनि केही समय थोरै तडपेको थिएँ, मलाई पनि दुःख लाग्छ हो, भन्न सजिलो छ तर गाह्रो हुन्छ, तर केही होइन क्या, त्यो केही समयको लागि हुन्छ। बस सम्हाल्नुहोस् क्या आफूलाई, त्यो समयमा केही गर्नतिर लाग्नुहोस् क्या, इम्प्रुभ गर्नुहोस् आफूलाई, अनि हेर्नुहोस् त्यो बकवास हो जस्तो लाग्छ तपाईँलाई, पछि तपाईँ हाँस्नुहुन्छ, म त्यतिखेर के सोच्दो रहेछु, अहिले मैले के सोच्न थालेँ। सो यो बन्नको लागि तपाईँले सम्हाल्नुहोस्, त्यतिखेर धैर्यता राख्नुहोस्। Thank you so much video हेरिदिनु भएकोमा। All the very best. Move on हुनुहोस्, अगाडि बढ्नुहोस्। मुभ अनको विषयमा बरु अरू भिडियो बनाउला। सो च्यानललाई सब्सक्राइब चाहिँ गरेर राख्नुहोला। So thank you so much.